दर्शकवृन्द, नेपाली क्रिकेट टोली अहिले अन्तर्राष्ट्रिय क्रिकेटबाट विश्राममा छ। खेलाडीहरू प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा व्यस्त छन्। नेपाल क्रिकेट संघ क्यान भने मुख्य प्रशिक्षकको खोजीमा छ। यसअघिका मुख्य प्रशिक्षक मोन्टी देसाईलाई विदाई गरेर नयाँ प्रशिक्षकको खोजीमा रहेको क्यानले यसपटक हाई प्रोफाइल प्रशिक्षक भित्र्याउने तयारी गरेको छ। हाई प्रोफाइल प्रशिक्षकको खोजीमा रहेको क्यानले मुख्य प्रशिक्षक नियुक्तिको प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको छ। आवेदन दिएका मध्येबाट सर्टलिस्ट गरेर अहिले धमाधम अन्तर्वार्ता भइरहेको छ। मोन्टीको कार्यकाल सकिए पश्चात क्यानले गत फागुन 3 गते नयाँ प्रशिक्षकका लागि भ्याकेन्सी खुलाएको थियो। फेब्रुअरी 28 सम्मको मिति राखेर खुलाइएको भ्याकेन्सीमा 70 जनाभन्दा बढीले आवेदन दिएका थिए। उनीहरूमध्ये 7 जनालाई सर्टलिस्टमा राखेर अन्तर्वार्ता भइरहेको बताइएको छ। क्यानले जारी प्रधानमन्त्री कपकै दौरान नयाँ प्रशिक्षकको टुङ्गो लाग्ने दाबी गरेको थियो, तर समयको चाप र क्यान पदाधिकारीहरूको व्यस्तताका कारण प्रधानमन्त्री कप सकिएपछि मात्रै मुख्य प्रशिक्षकको नियुक्ति हुन सक्ने सम्भावना रहेको क्यानले बताएको छ। क्यान अहिले प्रमुख प्रशिक्षक नियुक्तिको प्रक्रियामा गम्भीर भएर लागेको छ। सर्टलिस्टमा को को परेका छन् भन्ने विषयमा क्यानले मुख खोलेको छैन, तर विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचार र केजिए नेपाललाई प्राप्त जानकारी अनुसार सर्टलिस्टमा परेकाहरूको विवरण म यो भिडियोमा चर्चा गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। क्यानको सर्टलिस्टमा परेका नामहरूमध्ये अस्ट्रेलियाका डेभ वाटमोर, भारतका वसिम जफर र वेस्ट इन्डिजका शिवनारायण चन्द्रपल र अस्ट्रेलियाकै ब्राड हज लगायतका रहेका छन्, जसमध्ये वाटमोरलाई निकै शक्तिशाली दावेदारका रूपमा हेरिएको छ। वाटमोरले यसअघि पनि नेपाली राष्ट्रिय टिम सम्हालेका थिए। अहिले पनि नेपालमै रहेका वाटमोरले क्यान कार्यालयमा गएर अन्तर्वार्ता समेत दिइसकेका छन्। क्यानले वाटमोरलाई यसअघि विक्रम सम्वत 2077 सालमा नेपाली टिमको मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। त्यतिबेला क्यानले प्रधानमन्त्री कपकै बेला उनलाई मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरेको थियो, तर कोभिडका कारण नेपाली टोलीसँग उनको यात्रा लामो हुन सकेन। क्यानले वाटमोरसँग एक वर्षको सम्झौता गरे पनि उनले 8 महिनामै राजीनामा दिएका थिए। कोरोनाको बेलामा परिवारसँग लामो समय टाढिँदा आफूलाई कठिन भएको भन्दै उनले इमेलबाट राजीनामा पठाएका थिए। उनको कार्यकाल छोटो तर सुखद बनेको थियो। वाटमोरले नेपाली टिमको ब्याटिङ शैली नै परिवर्तन गर्नुपर्नेमा आफ्नो अडान राखेका थिए र त्यसमा महत्त्वपूर्ण भूमिका पनि खेलेका थिए। उनले नै फिनिसरको भूमिकामा रहेका कुशल भुर्तेललाई ओपनिङमा ल्याएका थिए। अहिले भुर्तेल र आसिफ शेखको ओपनिङ जोडी नेपालको पहिलो रोजाइको ओपनिङ जोडी बनेको छ। सन् 1954मा श्रीलङ्काको कोलम्बोमा जन्मिएका वाटमोरको पुरा नाम डेभ फ्रेडरिक वाटमोर हो। अहिले 70 वर्ष पुगेका वाटमोर निकै हाई प्रोफाइल प्रशिक्षक हुन्। अस्ट्रेलियाबाट 7 टेस्ट र 1 ओडिआई खेलेका वाटमोरले टेस्टमा 293 र ओडिआईमा मात्र 2 रन बनाएका छन्। फर्स्ट क्लासमा भने 108 खेल खेलेका वाटमोरले 10 शतकसहित 6116 रन बनाएका छन्। यस्तै लिस्ट एमा 26 खेलमा 464 रन बनाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट करियर त्यति शक्तिशाली नभए पनि वाटमोरको प्रशिक्षण यात्रा भने निकै गजबको छ। उनले आफ्नो प्रशिक्षणकालमा सन् 1996मा श्रीलङ्कालाई एक दिवसीय विश्वकपको उपाधि दिलाएका थिए। नेपाल आउनु अघि उनले पाकिस्तान, जिम्बाब्वे, सिङ्गापुर र बङ्गलादेशका राष्ट्रिय टिमलाई प्रशिक्षण गरिसकेका थिए। साथै इन्डियन प्रिमियर लिगमा दुईवटा सिजन उनले कोलकाता नाइट राइडर्सलाई प्रशिक्षण गरे। पछिल्लो समय उनी विभिन्न देशका फ्रेन्चाइज टिमहरूलाई प्रशिक्षण गरिरहेका छन्। यदि वाटमोर नै प्रशिक्षकमा नियुक्त भए उनले नेपाली टिम र खेलाडीहरूलाई बुझ्न धेरै समय खर्चिनु पर्ने छैन। उनको कार्यकालमा प्रायजसो अहिलेकै खेलाडीहरू थिए।
क्यानको सर्टलिस्टमा रहेका अर्का प्रशिक्षक शिवनारायण चन्द्रपल वेस्ट इन्डिजका पूर्व खेलाडी हुन्। उनी वेस्ट इन्डिजका लागि अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा बढी रन बनाउने दोस्रो खेलाडी हुन्। उनले वेस्ट इन्डिजका लागि क्रिस गेल र भिभ रिचर्ड्स भन्दा पनि बढी रन बनाएका छन्। उनले वेस्ट इन्डिजबाट 164 टेस्ट, 268 ODI र 22वटा T20I match खेलेका छन्। टेस्टमा उनले 51 को भन्दा बढीको औसतमा 30 शतक र 66 अर्धशतक सहित 11,867 रन बनाएका छन्। यस्तै ओडिआईमा 11 शतक र 59 अर्धशतक सहित 41.60 को औसतमा 8,778 रन बनाएका छन्। T20Iमा भने बिना शतक र अर्धशतक उनले 343 रन मात्रै बनाएका छन्। चन्द्रपलले फर्स्ट क्लास क्रिकेटमा 77 शतक सहित 27,545 रन बनाएका छन्। चन्द्रपलले वेस्ट इन्डिजको कप्तानीको जिम्मेवारी पनि पूरा गरिसकेका छन्। उनी ब्रायन लारापछि सन् 2005 देखि 6मा केही समय वेस्ट इन्डिजको कप्तान बनेका थिए, तर उनको कप्तानी रेकर्ड भने त्यति सुखद छैन। चन्द्रपलले सन् 2016मा 41 वर्षको उमेरमा क्रिकेटबाट सन्यास लिएका थिए। त्यसयता उनी प्रशिक्षणमा सक्रिय छन्। सन् 2022 को जनवरीमा उनी क्यारेबियन प्रिमियर लिगको फ्रेन्चाइज टिम जमैका तालाबाजको प्रमुख प्रशिक्षक नियुक्त भएका थिए। सोही वर्षको जुलाईमा उनले अमेरिकी महिला राष्ट्रिय टिम सम्हालेका थिए। उनले अमेरिकी अन्डर-19 महिला टिमलाई पनि सन् 2023 को अन्डर-19 महिला विश्वकपमा प्रशिक्षण गरे पश्चात पदबाट राजीनामा दिएका थिए। एउटा ब्याट्सम्यानको रूपमा चन्द्रपल निकै सफल खेलाडी हुन्। टेस्ट क्रिकेटमा बढी प्रभावकारी चन्द्रपलसँग प्रशिक्षण अनुभव पनि ठिकठाकको रहेको छ। सन् 1974मा गुयाना वेस्ट इन्डिजमा जन्मेका चन्द्रपल उमेरले 50 वर्षका भए। उनी वाटमोर भन्दा उमेरले 20 वर्ष कान्छा रहेका छन्। क्यानको सर्टलिस्टमा रहेका भारतीय प्रशिक्षक वासिम जफर पनि टेस्ट क्रिकेटका प्रभावशाली ब्याट्सम्यान हुन्। उनले भारतको राष्ट्रिय टिमका लागि 21 टेस्ट म्याच र 2वटा मात्रै एक दिवसीय खेलेका छन्। उनको आँकडाहरू औसत नै छन्। टेस्टमा 34 को औसतमा ब्याटिङ गर्दै उनले 11 अर्धशतक र 5 शतकसहित 1944 रन बनाएका छन्। एक दिवसीयमा भने 2 म्याचमा 10 रन मात्रै जोडेका छन्। भारतको रणजी ट्रफीमा भने उनी शानदार खेलाडी हुन्। उनले फर्स्ट क्लास क्रिकेटमा 57 शतकसहित 19,044 रन बनाएका छन्। उनले सन् 2020 को मार्चमा क्रिकेटका सबै स्वरूपबाट सन्यास लिएका थिए। जाफरसँग बङ्गलादेशको राष्ट्रिय टिमको ब्याटिङ प्रशिक्षक तथा अन्डर-19 टिम र ए टिमको ब्याटिङ कन्सल्टेन्टका रूपमा काम गरेको अनुभव छ। उनले भारतको उत्तराखण्ड, उडिसा र पन्जाबको टिमलाई पनि प्रशिक्षण गरेका छन्। क्यानको सर्टलिस्टमा अस्ट्रेलियाका ब्राड हज समेत रहेको बताइएको छ। ब्राड हज पनि अन्तर्राष्ट्रिय क्रिकेटका चर्चित खेलाडी हुन्। हजले नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्सको मेन्टरको भूमिका निर्वाह गरेका थिए। हजले विश्व क्रिकेटका विभिन्न चर्चित लिगहरू समेत खेलिसकेका छन्। अस्ट्रेलियाका लागि 6 टेस्ट, 25 ODI र 15 T20I खेलिसकेका हजले Indian Premier League, Pakistan Super League, Big Bash League र क्यारेबियन प्रिमियर लिग समेत खेलिसकेका छन्। उनले इन्डियन प्रिमियर लिगमा सन् 2017 र 18मा पन्जाब किङ्स तथा सन् 2015 देखि 17 सम्म गुजरात लायन्सको मुख्य प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। क्यानको सर्टलिस्टमा अन्य प्रभावशाली पूर्व खेलाडीहरू पनि रहेको बताइएको छ। नेपालको एक दिवसीय मान्यता जोगाउनु पर्ने चुनौती अगाडि रहेकाले क्यान नयाँ प्रशिक्षकको नियुक्तिमा गम्भीर देखिन्छ। विश्वकप लिग 2 मा नेपाल अहिले अप्ठ्यारो स्थितिमा रहेकोले एक दिवसीय मान्यता सङ्कटमा परेको हो। लिग 2 का 12 म्याच खेल्दा नेपालले 2वटामा मात्रै जित निकाल्न सकेको छ। नयाँ प्रशिक्षकको नेतृत्वमा नेपालले बलियो कमब्याक गर्ने आशा क्यान र समर्थकहरूले राखेका छन्। ओडिआई मान्यता जोगाउनु पर्ने चुनौतीसहित नेपाली क्रिकेट टोलीलाई सन् 2026 को T20 विश्वकप खेल्नुपर्ने चुनौती समेत छ। यस्तो अवस्थामा वानडे र T20 शैलीलाई फेभर गर्ने प्रशिक्षक नै नेपालका लागि उपयुक्त देखिन्छ। क्यानले आफ्नो प्राथमिकतामा भारतीय प्रशिक्षक रहेको बताउँदै आएको छ। नेपाल र भारतको वातावरण र पिचको मुभमेन्ट प्राय एकनासको हुने भएका कारणले पनि क्यानको रोजाइमा भारतीय प्रशिक्षक नै पर्ने गरेका छन्। यसअघिका प्रशिक्षक मोन्टी देसाई भारतकै हुन्। त्यसअघि क्यानले मनोज प्रभाकर र उमेश पटवाल जस्ता भारतीय प्रशिक्षकहरूलाई नेपाली टोलीको मुख्य प्रशिक्षक बनाएको थियो।
क्यानको आँखा अहिले पनि भारतीय प्रशिक्षकहरूमै बढी केन्द्रित रहेको छ। त्यसमा पनि नेपाली टोलीको कमजोर ब्याटिङलाई उकास्न सक्ने खालको प्रशिक्षक क्यानले खोजेको देखिन्छ।